नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरुलाई। आज म ट्वाक्क मिठो लप्सीको अचार बनाउन गइरहेकी छु। खास गरी अहिले लप्सीको सिजन भएको कारणले गर्दा यसरी बनाइएको अचार चाहिँ लामो समयसम्म पनि राखेर खान सकिन्छ, खान पनि मिठो हुन्छ। अब बनाउन तर्फ लागौँ है त। लप्सी चाहिँ आफूलाई कति आवश्यकता पर्छ त्यही अनुसार लिनुपर्ने हुन्छ। अब यो लप्सीलाई उसिन्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा मैले एउटा भाँडोमा तताउनको लागि पानी राखेँ अनि यही पानीमा म लप्सी राख्दैछु। लप्सी राख्दा पानीमा सबै लप्सी राम्रोसँग डुब्ने गरी राख्नुपर्छ। अब यसको ढकनी लगाएर 5 मिनेट पकाउँदैछु। 5 मिनेट भइसकेको छ। अब यो लप्सी कस्तो बन्यो हेरौँ है त। सबै लप्सी राम्रोसँग बोइल भएको छ, हेर्नु त यी। अब यो लप्सीलाई पानीबाट निकाल्नु पर्ने हुन्छ, त्यसैले मैले चाहिँ चाल्नको सहायताले यसरी पानी तार्दैछु। यो पानी चाहिँ फ्याँक्नु हुँदैन, पछि काम लाग्छ। अब यो लप्सीलाई केही समय यसरी फराकिलो भाँडोमा राखेर सेलाउन दिइसकेको छु। सेलाइसकेको छ। अब यसको बोक्रा निकाल्नु पर्ने हुन्छ। हेर्नु त, बोक्रा निकाल्दा कति सजिलै आउँछ राम्रोसँग पाकेको लप्सी चाहिँ। यसै गरी सबै लप्सीको बोक्राहरू मैले निकालेर पनि सकिसकेँ। लप्सीको साथसाथै एक चम्ची मेथी, अलिकति सुप अनि चिल्ली पाउडर अनि एक चम्ची जिरा, ल्वाङ, सुकमेल, दालचिनी, त्यसै गरी तोरीको तेल अनि अलिकति चिनी, यी सबै इन्ग्रिडियन्टहरू तयार पारिसकेको छु। अब पकाउन तर्फ लागौँ है त। ग्यास अन गरेर कराई बसाले। मैले चाहिँ कराईमा बनाउँदैछु। कराई तातिसकेको छ। अलिकति तोरीको तेल राखेँ। तेल पनि तातिसकेको छ। एक चम्ची मेथी फुराएँ। त्यसै गरी एक चम्ची जिरा राखेँ। त्यसै गरी एक चम्ची सुप राखेँ। सुपले चाहिँ बास्ना असाध्यै मिठो बनाउँछ अचारको। त्यसै गरी ल्वाङ, सुकमेल अनि दालचिनी पनि यसैमा राखेँ। यसले पनि यो अचारलाई एकदमै स्वादिलो बनाउँछ। अब यो यत्तिको ब्राउन भइसकेपछि थोरै थोरै गरी लप्सी राख्नुपर्छ। लप्सी राखिसकेपछि बिस्तारै यसलाई चलाइदिनुपर्छ। केही समय यो लप्सीलाई हामी यसै गरी तेलमा पकाउनु पर्छ। अनि म यसमा अलिकति बेसार राखेँ। त्यसै गरी स्वाद अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउनु पर्छ। अब केही समय लप्सीलाई यसै गरी पकाउनु पर्छ। अब यो लप्सी हल्का ब्राउन ब्राउन भइसकेको छ। अब यसमा गुलियोको लागि चिनी राख्दैछु। यसमा सखर पनि राख्न सकिन्छ, मैले चाहिँ चिनी राखेको छु। यो चिनी राख्दा अथवा सखर राख्दा आफूलाई गुलियो कतिको मन पर्छ त्यही अनुसार राख्नुहोला। चिनी राखिसकेपछि पनि यसलाई केही समय पकाउनु पर्छ। मैले पकाइसकेको छु, यत्तिको ब्राउन भएको छ। अनि बोइल गर्दा राखेको पानी थियो त्यो पनि अलिकति राखेँ। त्यो राखेर केही समय पकाउनु पर्छ। अब यो यत्तिको बनेको छ। लप्सी हामीहरूले अगाडि नै उसिनेको भएको कारणले गर्दा यो छिटो पाक्छ। हेर्नु त साथीहरू, हेर्दै खाउँ खाउँ छैन त लप्सीको अचार। खान पनि मिठो, बनाउन पनि सजिलो, लामो समयसम्म राखेर खान पनि सकिने। अहिले चाहिँ लप्सीको सिजन भएको कारणले गर्दा यसरी बनाएर राखेको अचार चाहिँ लामो समयसम्म बिग्रिँदैन, खान पनि मिठो हुन्छ। यदि हजुरहरूले तत्कालै खानुहुन्छ भने यसरी पनि राख्न सकिन्छ। लामो समयसम्म खानको लागि चाहिँ एउटा सफा सिसाको बट्टा लिनुहोला, प्लास्टिककोमा नराख्नुहोला।
यसरी मैले जसरी सिसाको बट्टा लिएर यसमा राखेर राम्रोसँग बिर्को लगाएर राख्न पनि सकिन्छ। यसरी राखेको अचार बिग्रिँदैन। आजको भिडियो कस्तो लाग्यो साथीहरू? लप्सीको अचारको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ? पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।